अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मैले
अहिलेको परिस्थितिमा भएको व्यवसाय टिकाई अत्यन्त सजग भएर अगाडि बढ्नुपर्ने परिस्थिति सञ्चालक समिति तथा व्यवस्थापन समक्ष रहेको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, अहिले केही सहकारी संस्थाहरूमा आएका समस्याका कारण समग्र सहकारी अभियान नै बदनाम भइरहेको वर्तमान परिप्रेक्ष्यमा हाम्रो जस्तो सामुदायिक र स्वार्थभन्दा माथि उठेर कार्य गरिरहेको संस्थामा यसको असर कति पनि नरहेको बेहोरा यसै सम्मानित सभा मार्फत आदरणीय सदस्यज्यूहरूमा अवगत गराउन पाउँदा गर्वले छाती चौडा भएको अनुभूति भएको छ। वर्तमान परिप्रेक्ष्यमा संस्थाको यो साखलाई बचाइराख्न चुनौती हामीहरू सामु रहेको कुरा अवगत गराउन चाहन्छु। सदस्यहरूको संस्थाप्रतिको ठुलो विश्वास, कर्मचारीहरूको सहज सेवा प्रदान तथा संस्थाका पदाधिकारीहरूको उपस्थितिले संस्थाको सफलतालाई शिखरमा पुर्याउन मद्दत मिलेको छ। तथापि प्राप्त सफलतालाई कायम राख्नु र थप अगाडि बढ्दा हामी सामु चुनौती नभएका भने होइनन्। यसै सन्दर्भमा नियमित सदस्य विस्तार तथा व्यवसाय विस्तारको योजना बनाई प्रभावकारी रूपमा अगाडि बढ्न वर्तमान वित्तीय अवस्थाको यथार्थ विश्लेषण गर्दै चालु आवको अनुमानित बजेट तयार गरी कार्यान्वयनमा लानको निमित्त साथ दिँदै संस्थालाई यस अवस्थासम्म आइपुग्न सहयोग एवं सद्भाव राख्नुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा कोषाध्यक्षको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दै यसै सम्मानित साधारण सभा समक्ष आव 2080-81 को यथार्थ आर्थिक विवरण तथा आव 81-82 को लागि अनुमानित आर्थिक विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विवरण। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 ले व्यवस्था गरेका कोषहरूको अवस्था। जगेडा कोष गत वर्ष 2,17,98,236, यस वर्ष 3,20,10,020 रुपियाँ। यो चाहिँ विभिन्न कोषहरू मार्फत चाहिँ जगेडा कोषमा तानेको भएर यो 1 करोड चान्चुन बढ्नु गएको छ लगभग। संरक्षित पुँजी फिर्ता कोष गत वर्ष 23,37,906 रुपियाँ, यस वर्ष 2 करोड 21,98,159। सहकारी प्रवर्धन कोष गत वर्ष 1,85,120, गत वर्ष 1,85,120, यस वर्ष 43,963। सहकारी शिक्षा कोष 15,17,783, यस वर्ष 3,27,526 रुपियाँ। यो चाहिँ जगेडा कोषमा सरेको भएर अहिलेको चाहिँ यो पहिलाको सरेको भएर अहिलेको यो जुन विभाजन गरेको कोषहरूको हो यो। शेयर लाभांश कोष गत वर्ष 45,28,525, यस वर्ष 42,57,834। कर्मचारी बोनस कोष 3,62,780 गत वर्ष, यस वर्ष 4,17,670। संस्था विकास कोष 9,11,513, यस वर्ष 3,27,526। घाटापूर्ति कोष 19,82,760, यस वर्ष 23,10,286। सामुदायिक विकास कोष 13,76,914 गत वर्ष, यस वर्ष 3,27,526। स्थिरीकरण कोष 17,46,558, यस वर्ष 3,27,526। अन्य जोखिम कोषको व्यवस्था यस वर्ष 3,27,529। समग्र वित्तीय अवस्थाको तुलनात्मक विवरण। शेयर पुँजी यथार्थ गत 79-80 को 4,84,47,000, यस वर्ष 4,74,27,000, अनुमानित 5 करोड 15 लाख। बचत निक्षेप 23,64,19,748, यस वर्ष 24,39,22,497, अनुमानित 35 करोड। आम्दानी 4,75,44,305, यस वर्ष 4,65,05,328, अनुमानित 6 करोड 85 लाख। जगेडा कोष 2,17,98,236, यस वर्ष 3,20,10,020 रुपियाँ, अनुमानित 4 करोड। ऋण लगानी 26,55,50,607 रुपियाँ, यस वर्ष 30,04,40,727, अनुमानित चाहिँ यो अलिकति प्रिन्ट मिस्टेक भएको छ, यो चाहिँ 45 करोड भएको छ। यो चाहिँ 35 करोड हो, यहाँहरूले पनि सच्याउनु होला र यसको यथार्थ विवरण यही हो। र अनुमानित विवरण चाहिँ 45 करोडको होइन, 35 करोड हो। र कर्जा सुरक्षण कोष 60,00,450 रुपियाँ, यस वर्ष 65,00,450 रुपियाँ। यो चाहिँ पोहोर चाहिँ 5 लाख रुपियाँ चाहिँ छुट्याएर आउने गरेको थियो भने यस वर्ष चाहिँ अब यो पल्समा गएर नियमअनुसार राख्ने भन्ने सल्लाह भएअनुसार यो नियमअनुसार राख्ने निर्णय भएको छ। घर जग्गा खरिद कोष 20,43,373, यस वर्ष 20,43,373, आगामी पनि यो बढ्ने छैन र यो कोषले व्यवस्था सहकारी ऐनले व्यवस्था नगरेको भएर यो कोष यति नै रहनेछ अहिले, केही यसको अर्को निर्णय नभएसम्मको लागि। सदस्यता राहत कोष 21,26,725, यस वर्ष 21,22,453, अनुमानित 25 लाख। दैविक तथा प्राकृतिक प्रकोप राहत कोष 62,885, गत यस वर्ष पनि 62,885, अनुमानित छैन, यो कसैले थपियो भने मात्रै थपेर आउनेछ। वसलत 33,41,82,455, यस वर्ष 34,62,10,510, अनुमानित 42 करोड। विवरण यथार्थ जम्मा आम्दानी 4,65,05,328, यस वर्ष अनुमानित 5 करोड 55 लाख। अब यसै खर्चहरूको विवरण छ। 48,06,404 रुपियाँ, अनुमानित 3 करोड 15 लाख। कर्मचारी खर्च 28,57,002 रुपियाँ, अनुमानित 30 लाख। हाँसकट्टी 37,397, अनुमानित 35,000। छपाई तथा मसलन्द 99,438, अनुमानित 1,20,000। अतिथि सत्कार जलपान चियापान 1,53,607 रुपियाँ, अनुमानित 1,75,000। वार्षिक साधारण सभा खर्च 16,10,555, अनुमानित 18 लाख। लेखा परीक्षक शुल्क 62,150, यस वर्ष चाहिँ लेखा परीक्षक एसोसिएसनबाट निर्धारण भएअनुसार नबढ्ने गरेर भन्ने प्रस्ताव गरेका छौँ। घर भाडा 5,52,000, अनुमानित यो 6,07,200। सञ्चार टेलिफोन तथा हुला खर्च 28,992, अनुमानित 35,000। पुस्तक तथा पत्रपत्रिका 3400, अनुमानित 5,000। बिजुली तथा पानी खर्च 48,280, अनुमानित 55,000। इन्धन खर्च 1,24,320 रुपियाँ, अनुमानित 2 लाख। बैठक भत्ता खर्च 5,88,000, अनुमानित 7 लाख। ऋण संयोजक भत्ता खर्च 1,84,000, अनुमानित 2,40,000। सामाजिक सेवा खर्च 66,015, अनुमानित 75,000। यातायात तथा परिवहन खर्च 40,000, अनुमानित 50,000। मर्मत तथा सम्भार खर्च 14,715, अनुमानित 50,000। सदस्य शुल्क खर्च 3120 रुपियाँ, अनुमानित 3200। कार्यालय खर्च 63,052 रुपियाँ, अनुमानित 75,000। स्थानीय कर 3,740, अनुमानित 20,000। कर्जा सुरक्षण कोष 5 लाख, आगामी चाहिँ अनुमानित चाहिँ यो नियमअनुसार हो, पल्स अनुसार नै राख्ने भन्ने कुरा भएको छ, यो पनि अघि माथि उल्लेख भइसकेको छ। विविध खर्च 4,744, अनुमानित 25,000। जम्मा सञ्चालन खर्च 3,18,50,931 रुपियाँ, अनुमानित 3,85,61,700। कर अघिको मुनाफा 1,46,54,397, अनुमानित 1,69,38,300। अन्तमा संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन अनवरत रूपमा जुटिरहनुभएका वर्तमान सञ्चालक समितिका अध्यक्षज्यू लगायत समिति उपसमितिका महानुभावहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, शेयर सदस्य महानुभावहरू, कर्मचारी परिवार एवं नियमनकारी निकाय शुभेच्छुक संस्थाबाट प्राप्त सहयोगप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै नजिक आइरहेका पर्वहरू हरितालिका तीज, विजय दशमी, शुभ दीपावली, छठ पर्व 2081 तथा नेपाल सम्बत 1145 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी, जय नीलाकाश।